कक्षा 12 को परीक्षा आजदेखि सुरु। 73 वर्षीय वृद्ध पनि परीक्षामा सहभागी। के आईआईटीमा दोहोरिएको घटनाको छानबिन गर्न सरकारसँग माग? विद्यार्थीलाई नो अब्जेक्सन लेटर नदिन आग्रह। रविन्द्र मिश्र सहितलाई छाड्न माग गर्दै ललितपुरमा राप्रपाको रिले अनसन, विक्रम पाण्डेको पनि सहभागिता। राष्ट्रिय सभा बैठकमा उठ्यो पूर्व राजालाई पक्राउ गर्न माग। तिनकुने घटनामा राजा पनि उत्तिकै दोषी छन्। रविलाई जेलमा भेटेपछि हृदय त्रिपाठीले भने उच्च मनोबलसहित न्याय कुरिरहेको पाए। माध्यमिक विद्यालय तहको कक्षा 12 को यस वर्षको वार्षिक परीक्षा आजदेखि सुरु भएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन भएको पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सञ्चालन भएको छ। आगामी जेठ 2 गतेसम्म सञ्चालन हुने उक्त परीक्षामा देशभरबाट 1590 र जापानमा एक परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जनाएको छ। सबैभन्दा बढी काठमाडौँमा 162 र मनाङ मुस्ताङ जिल्लामा एक एक केन्द्र निर्धारण गरिएको छ। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्रा गरी 3,95,908 विद्यार्थी सहभागी रहेका छन्। त्यसैगरी आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 विद्यार्थीले परीक्षामा फर्म भरेका छन्। यस वर्ष सबैभन्दा कम मनाङबाट 45 विद्यार्थी सहभागी छन् भने सबैभन्दा धेरै काठमाडौँ जिल्लाबाट 68,133 विद्यार्थी सहभागी भएका छन्। यसैबीच काठमाडौँ तारकेश्वर नगरपालिका 10 स्थित मनमैजो स्थित एन्जल हट सेकेन्डरी स्कुलको परीक्षा केन्द्रबाट 73 वर्षीय सूर्यवती खनालले परीक्षा दिइरहेकी छिन्। उनी तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसमा पढ्दै आएकी हुन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले भारतको उडिसा राज्य स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। छात्रा प्रेसा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुखद पक्षको भएको भन्दै नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यमतर्फबाट यस्ता कुरा दोहोरिरहनुपर्ने कारणको गहिराईमा गएर खोजी गर्नुपर्ने उनले बताएका छन्। आगामी दिनमा यस्ता घटना नहुने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न उनले सरकारको ध्यान आकर्षण गराएका छन्। उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारसँग आग्रह गरे। राष्ट्रिय सभा सदस्यहरूले केआईआईटीमा विद्यार्थी पढाउन बन्द गर्नुपर्ने धारणा समेत राखेका छन्। सो कलेजमा पढ्न चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर NOC दिन नहुने उनीहरूको भनाइ छ। नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारले निरन्तर पहल गरिरहनुपर्ने उनीहरूको भनाइ छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका बन्दीहरूको बिना शर्त रिहाई गर्न माग जारी रहेको रिले अनसनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष विक्रम पाण्डेले ऐक्यबद्धता जनाएका छन्। रिले अनसनप्रति समर्थन जनाउन प्रतिनिधि सभा सदस्य पाण्डे आइतबार जाउलाखेल पुगेका हुन्। रिले अनसनका सहभागीलाई पाण्डेले भेटेर बन्दीको रिहाई र मानव अधिकारको सम्मान हुनुपर्ने बताएका छन्। रिले अनसन आइतबार तेस्रो दिनमा प्रवेश गरेको छ। आयोजकका अनुसार सरकारले झुटा मुद्दामा थुनामा राखेकाहरूलाई नछुटाएसम्म अनसन जारी रहने समेत बताएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सांसद भुवन राज सुनारले गत चैत्र 15 गते तिनकुनेमा भएको घटनामा सूक्ष्म व्यवस्थापन मिलाउने पूर्व राजा ज्ञानेन्द्र शाहलाई अहिलेसम्म पक्राउ गरेर किन कारबाहीको दायरामा नल्याएको भनी सरकारसँग प्रश्न गरेका छन्। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले जिल्ला कारागार कार्यालय रूपन्देहीमा जेल जीवन बिताइरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेटेका छन्। बुटोलस्थित सुप्रिम सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत दाङको बुटोल इजलासको पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएपछि रवि भैरवा कारागारमा रहेका छन्। पूर्व मन्त्री समेत रहेका त्रिपाठी लामिछानेलाई भेट्न शनिबार भैरवा कारागार पुगेका थिए। रवि अहिले उच्च मनोबलसहित न्यायको पर्खाइमा रहेको उनले बताए। खुङखार सहकारी ठगहरू सत्ताको संरक्षणमा अनुसन्धानको घेरा बाहिर घुमिरहेका छन्, तर सत्ताधारीले लामिछानेको विषय चर्चामा ल्याएर आफ्नो कुर्सी जोगाउने काम गरिरहेको उनले बताए।
तर पनि रवि उच्च मनोबल लिएर न्यायको पर्खाइमा रहेको उनको भनाइ छ। ढिलै भए पनि रविले न्याय पाउनेमा आफू विश्वस्त रहेको उनले बताए।